नमस्ते, हामी चाहिँ है रुङमुक सिडर्स चिया बगानको अप्पर सिडर्सको हामी श्रमिक वर्गहरू चाहिँ आज है सरकारको समक्षमा चाहिँ एउटा यो हामी भिडियो लिएर आइरहेको छौँ है। यो भिडियो चाहिँ के हो भन्दाखेरि हाम्रो चिया बगान बन्द हो है। अनि बन्द भएको चिया बगानले चाहिँ पहिला चाहिँ हामीले ममता सरकार हुँदाखेरि होइन एक महिनाको 1500 अनि 3 महिनामा 4500 गरेर हामीले फौलाई पाउने गर्थ्यौँ है। त्यसै कारण त्यो फौलाई अहिले नपाएको हामीले कति भयो, 5 महिना, 5-6 महिना हुन आँट्यो है।
5 महिना भयो।
र त्यसकारण त्यो फौलाई अब हाम्रो बन्द कमानमा होइन दुःख छ मानिसहरूलाई, कमान बन्द छ, त्यो सरकारले बन्द कमानको एउटा सहुलियत भनेर हामीले यो फौलाईलाई हामीले एप्लाई गऱ्यौँ है। त्यो फौलाई गर्दाखेरि हामीलाई धेरै दुःख भयो। तीन दिन 3 रात जस्तो हामीले भरेर सबै वर्करहरूको है भरेर सरकारसम्म पुऱ्यायौँ। अनि त्यो फौलाई पास भएर हाम्रो बन्द कमानको वर्कर्सहरूले होइन पाउने गर्दै थियो। तर अहिले अचानक जब हाम्रो ममता सरकार यहाँबाट है हारेर उड्यो है, तबदेखि यसो चाहिँ हामीले यो बन्द कमानले कुनै पनि कमानले फौलाई पाउन सकेको छैनौँ है। र यो फौलाई चाहिँ अहिलेको है यो डबल इन्जिन सरकारसम्म हामी यो भिडियो पुर्याउन चाहन्छौँ है। बन्द चिया बगानहरूमा एउटा गरिब जनताले होइन, एउटा साधारणभन्दा साधारण मान्छेले जसले चाहिँ कमाएर पनि खानु कतिले त जान्दैन है, बगानमा सबै एउटा थरीको मान्छेहरू हुँदैन है, कति बुढाबुढी मान्छे छ, कति विकलाङ्ग मान्छेहरू छ जो चाहिँ चिया बगानमा काम गरेर बसेको थियो है, उनीहरूले पनि यो फौलाई चाहिँ पाइरहेको थियो है। तर अहिले अचानक यो फौलाई नपाउँदाखेरि चाहिँ त्यो बगानको वर्कर्सहरू है, बगानमा भएको गरिब दुखीहरू धेरै विचलित छ है, विचलित अवस्थामा भइ पुगिसकेको छ है। किनभने यो फौलाले उनीहरूले आफ्नो जीविका चलाउने गर्थ्यो होइन। बगानमा ग्राउन्ड जिरोमा चाहिँ यस्तो यस्तो जनताहरू पनि छ है। तपाईँहरूले त त्यो अब ग्राउन्ड जिरोको कतिवटा कुरो तपाईँहरूलाई थाहा हुँदैन है। त्यही आफ्नै फौलाले चाहिँ उनीहरूले जीविका चलाउने गर्दथ्यो। त्यसै कारण यो फौलाई रोकिएको अहिले 5-6 महिना भएको छ है। यसै कारण हामी अप्पर सिडर्सको यो हामी है श्रमिकहरू बसेर चाहिँ हाम्रो सरकारसम्म चाहिँ यो फौलाई चाहिँ आज किन हाम्रो रोकिएको छ, किन पाउन सकेको छैनौँ, हामीले जुन महिनामा पाउनु पर्ने 4500 त पाएको छैनौँ। अब हामीले सेप्टेम्बर महिनामा दसैँको अगाडि चाहिँ हामीले 4500 फौलासँग 1500 मिलेर 6000 हामीले बोनसको रूपमा हामीले पाउने गर्थ्यौँ है। त्यो पनि हामीलाई चाहिँ झट्टैभन्दा झट्टै दिलाइदिनुपर्छ सरकार भनेर चाहिँ यो भिडियो चाहिँ सरकारसम्म चाहिँ सबैले तपाईँहरूले पुऱ्याइदिनुहुन्छ भन्ने हामी सबै श्रमिकहरूबाट तपाईँहरूलाई विनम्र बिन्ती गर्दछौँ। भन्नुहोस् अरूले।
अन्त हाम्रो अब अन्नपूर्णहरू पनि पाएको छैन होइन, सबैले त्यो अब पायो पाउँछ अब त्यो कुरो होइन, तर कतिले अन्नपूर्ण भण्डार भन्ने पनि पाएको छैन। अन्त त्यसले गर्दाखेरि अब भनौँ भने कतिको घरमा त्यो यही फौलाले अब 3 महिनाको फौला थापेर चुल्हा जलिरहेको छ है, कतिको त्यस्तो उयसहरू पेन्सनहरू पनि पाउँदैन, कति माया लाग्दछ है। जग्गामा हाम्रो कति साथीहरूको पो काम गर्ने छोराछोरी छ, लु बाहिर गएर 500-600 पठाउँछ अरे, त्यो पनि छैन कतिको घरमा हेर्नुहोस् त। अन्त बुझ्नुपर्छ है सबैले। लु पहिला हामी साथीहरूलाई भन्छौँ है, भिडियो बनाउनु भन्दा पहिला चाहिँ तपाईँहरूले पनि अलिकति सोच्नुहोस्, यो कुरो हामीले गर्दैछौँ भने यो फौलाको लागि पनि हामी बोल्नुपर्छ भनेर अलिकति जनता पनि अगाडि आउनुपर्छ है। त्यो भनेर चाहिँ नि हुन त त्यो मन नदुखाउनुहोस् है, तर हाम्रो साथीहरू भिडियोहरू बनाउँछ है, अनेक किसिम बनाउँछ, तर फौलाहरू यो जति अब बन्द भएको कमानमा माग्ने कुरोहरू चाहिँ केही मागेको छैन। किनभनेदेखि यो पनि माग्नुपर्छ, किन त्यो 3000 पाउँछ भनेर त्यसले सबैको प्रब्लम सल्भ हुन्छ भनेर भन्नु हुँदैन। केही पनि पाएको छैनौँ हामी यहाँ, कतिले पाएको छैन। त्यो भनेर त हामी यो आजको दिन चाहिँ है हामी सिटसवासीले चाहिँ हामी जति वर्करहरू छौँ है, यो हामी फौलाको लागि यहाँ बोलिरहेको छौँ है, यो हामीले त्यसै बोलेको छौँ है, यो चाहिँ सरकारसँग पनि पुऱ्याइदिनु, एक मानिसले हेर्छ भने लाइक गरिदिनु, कमेन्ट गरिदिनुहोस् है। धन्यवाद।
हेर्नुहोस्, फौलाई एक त पोसेको छैन हाम्रो है। अहिले छेमाले भनेको अन्नपूर्ण भण्डार 25% को मात्रै पोसिरहेको छ है। त्यही माथि हामीले आँटा पनि फेरि गहुँ दिएर पिन्नुपर्छ, त्यहाँ पनि हाम्रो खर्च बढेको छ, हो कि होइन भन्नुहोस् त। र त्यो भएर सबैपट्टिबाट अहिले धेरै प्रकारको हेरेसमेन्ट चाहिँ जनसाधारणलाई चाहिँ भएको छ, गरिब दुखीलाई चाहिँ भएको छ। पैसा हुने मान्छेलाई धनीलाई भएको छ छैन हामी जान्दैनौँ, तर हामी कमानमा जुन चाहिँ कमानहरू बन्द छ, जुन कमानमा चाहिँ चल्दै गरेको कमान पनि स्थिति बिग्रेको बिग्रेको है जनसाधारण मान्छेहरू छ, जसले चाहिँ आज भोट चाहिँ दिन्छ होइन। त्यो जनसाधारणको दुःख बुझेर पनि सरकारले चाहिँ सबै कुरोमा यसरी प्रब्लम नगरिदिएर पाउने सहुलियत चाहिँ सबै कुरो पाएर हामी जनसाधारणले चाहिँ सबै कुरो सहुलियतहरू चाहिँ पाएर जाओस् भनेर हामी अहिलेको नयाँ सरकारलाई पनि हामी यहाँबाट नम्र निवेदन गरिरहेका छौँ है। किनभने सबै कुरोबाट हामीलाई हेरेसमेन्ट भयो होइन। हामीले आँटा पाउँदै थियौँ, आँटाको बदली गहुँ पायौँ। अब त्यो गहुँ पिन्नु पनि 1 केजीको 10 रुपियाँ, हेर्नुहोस् 10 किलो गहुँ पिन्दा 100 रुपियाँ त्यहाँनिर हामीलाई बढिहालेको छ है। त्योबाट पनि हामी थिचोमिचोमा पर्यो। अन्नपूर्ण भण्डार, लक्ष्मी भण्डार त सबैले पाउने गर्थ्यौँ, अहिले अन्नपूर्ण भण्डार आदिले पाएको छैनौँ, त्यहाँ पनि हामी अलिकति हाम्रो छोडियो होइन। अर्को कुरो कतिको ओल्ड एज पेन्सन पोसेको छैन, कतिको विडो पेन्सन पनि पोसेको छैन है। त्यस्तो प्रकारको धेरैवटा पाउने सहुलियतहरू चाहिँ हाम्रो रोकिएर गएको छ। र यो बन्द कमानले पाउनु पर्ने फौलाई चाहिँ 3 महिनामा 4500 गरेर हामीले पाउँथ्यौँ, त्यो फौलाई चाहिँ झट्टैभन्दा झट्टै अहिले नयाँ सरकारले पनि त्यो फौलाईको निम्ति त तपाईँले मनन चिन्तन गरेर हामीलाई दिलाइदिनुहोस् भनेर हाम्रो यहाँबाट श्रमिकहरूबाट नम्र निवेदन छ तपाईँलाई। हुन्छ।